पढेको कुरा सजिलै सम्झने 10 तरिका। साथीहरू, के तपाईले कहिले महसुस गर्नुभएको छ कि पढेको कुरा तपाईको दिमागबाट फुस्केर जान्छ? जस्तोसुकै गरे पनि सम्झनामा टिक्दैन? परीक्षाको रातभरि पढ्दा पनि बिहान सबै बिर्सनु भएको छ? तपाई एक्लो हुनुहुन्न। लाखौं विद्यार्थी, पेसाकर्मी र जीवनका यात्रीहरू यही चुनौतीसँग जुधिरहेका छन्। किन यस्तो हुन्छ? हामी सबैले पढ्छौं, स्कुल, कलेज, जागिर, जीवनको कुनै न कुनै पक्षमा पढ्नै पर्छ। तर धेरैले पढेको कुरा सजिलै बिर्सन्छौं। यसले हाम्रो अध्ययन, काम र समग्र जीवनलाई नै प्रभावित गर्छ। तर चिन्ता नगर्नुहोस्, आज हामी तपाईलाई त्यो चाबी प्रदान गर्न जाँदैछौँ जसले तपाईको दिमागको ढोका खोल्नेछ। हामी तपाईलाई यस्तो शक्तिशाली तरिकाहरू बताउन गइरहेका छौँ जसले तपाईको सम्झने शक्तिलाई काँचुली फेराउनेछ। यी तरिकाहरू केवल ज्ञान होइनन्, यी तपाईको जीवनलाई रूपान्तरण गर्ने उपकरणहरू हुन्। तपाईको सपना, लक्ष्य र आकांक्षाहरूलाई साकार पार्नको लागि तपाईलाई आवश्यक ज्ञानलाई कसरी ग्रहण गर्ने र त्यसलाई जीवनभरको सम्पत्ति बनाउने, त्यसको रहस्य आज हामी खोल्दैछौँ। तयार हुनुहोस्, किनभने तपाईको जीवन कहिल्यै पहिले जस्तो हुने छैन। हामी सुरु गरौँ। तरिका 1, ध्यान केन्द्रित गर्नुहोस्, आफ्नो दिमागलाई जगाउनुहोस्। पढ्ने बेलामा ध्यान केन्द्रित गर्न सक्नु भनेको आफ्नो दिमागलाई ज्ञानको सागरमा डुबाउनु हो। यो तपाईको सफलताको पहिलो पाइला हो। मोबाइल, टिभी वा अन्य कुनै पनि विचलित गर्ने कुराहरूबाट टाढा बसेर एक शान्त वातावरण बनाउनुहोस्। आफूलाई पढाइमा पूर्ण रूपमा समर्पित गर्दा तपाईको दिमाग एकाग्र भई नयाँ कुराहरू ग्रहण गर्न तयार हुन्छ। जस्तै एक खेलाडीले खेलमा पूर्ण ध्यान केन्द्रित गर्छ, त्यस्तै गरी तपाईले पनि पढाइमा आफ्नो दिमागलाई शान्त पानी जस्तै बनाउनुहोस्, जहाँ ज्ञानका तरङ्गहरू स्पष्ट रूपमा देख्न सकियोस्। ध्यान केन्द्रित गर्नु भनेको आफ्नो दिमागलाई तीखो धारिलो खुकुरी जस्तै बनाउनु हो, जसले कुनै पनि ज्ञानलाई सजिलै काट्न सक्छ। तरिका 2, समझदार भएर पढ्नुहोस्, ज्ञानको गहिराईमा डुब्नुहोस्। शब्दहरू केवल अक्षरहरूको माला होइनन्, तिनीहरू ज्ञानका खजाना हुन्। पढ्दा शब्दलाई मात्र नहेरी त्यसको अर्थलाई बुझ्ने प्रयास गर्नुहोस्। जस्तै एउटा बिउलाई माटोमा रोप्दा त्यसबाट एउटा बिरुवा उम्रन्छ, त्यसैगरी शब्दहरूलाई आफ्नो दिमागमा रोप्दा त्यसबाट ज्ञानको वृक्ष उम्रन्छ। पढेको कुराको अर्थलाई राम्ररी बुझ्दा त्यो ज्ञान तपाईको दिमागमा गहिरोसँग जरा गाड्छ। यसले तपाईलाई पढेको कुरा लामो समयसम्म सम्झन मद्दत गर्नेछ। एक कथाकारले आफ्नो कथा मार्फत एउटा संसार सिर्जना गर्छ, त्यसैगरी तपाईले पनि पढेको कुराबाट आफ्नै संसार सृजना गर्नुहोस्। त्यस संसारमा घुम्नुहोस्, त्यसको अनुभव गर्नुहोस्। जस्तै एउटा वैज्ञानिकले प्रयोग गरेर नयाँ कुराहरू पत्ता लगाउँछ, त्यसैगरी तपाईले पनि पढेको कुराको प्रयोग गरेर आफ्नो ज्ञानलाई बढाउनुहोस्। जब तपाई पढेको कुराको अर्थलाई बुझ्नुहुन्छ, त्यसबेला तपाई ज्ञानको गहिराईमा डुब्नुहुन्छ। तरिका 3, नोट बनाउनुहोस्, ज्ञानको नक्सा बनाउनुहोस्। पढ्दै जाँदा नोट बनाउनु भनेको ज्ञानको नक्सा बनाउनु जस्तै हो। जस्तै एउटा यात्रुले नयाँ ठाउँमा जाँदा नक्साको सहायता लिन्छ, त्यसैगरी तपाईले पनि पढेको कुराको नक्सा बनाउन नोट बनाउन सक्नुहुन्छ। मुख्य कुराहरूलाई छोटकरीमा लेख्दा तपाईको दिमागले त्यसलाई सजिलै ग्रहण गर्छ र लामो समयसम्म सम्झन्छ। नोट बनाउँदा तपाई सक्रिय रूपमा पढाइमा संलग्न हुनुहुन्छ। जस्तै एउटा मूर्तिकारले माटोलाई आकार दिन्छ, त्यसैगरी तपाईले पनि आफ्नो ज्ञानलाई आकार दिन नोट बनाउन सक्नुहुन्छ। नोट बनाउँदा तपाईले आफ्नै शब्दमा कुराहरू लेख्नुहोस्। यसले तपाईलाई गहिरोसँग बुझ्न मद्दत गर्छ। नोट बनाउनु भनेको एउटा बगैँचामा बिरुवा रोप्नु जस्तै हो, जसलाई तपाईले पछि गएर हेरचाह गर्न सक्नुहुन्छ। तरिका 4, रिभिजन गर्नुहोस्, ज्ञानलाई चम्काउनुहोस्। पढेको कुरा बारम्बार रिभिजन गर्नु भनेको ज्ञानलाई चम्काउनु जस्तै हो।
जस्तै एउटा धातुलाई बारम्बार घोटेर चम्काइन्छ, त्यसैगरी तपाईले पनि आफ्नो ज्ञानलाई बारम्बार रिभिजन गरेर चम्काउन सक्नुहुन्छ। नियमित रूपमा रिभिजन गर्दा तपाईको दिमागले त्यो ज्ञानलाई गहिरोसँग बुझ्छ र लामो समयसम्म सम्झन्छ। रिभिजन गर्दा तपाईले आफ्नो कमजोरी पत्ता लगाउन सक्नुहुन्छ। जस्तै एउटा खेलाडीले आफ्नो कमजोरीलाई सुधार गरेर राम्रो खेलाडी बन्छ, त्यसैगरी तपाईले पनि आफ्नो कमजोरीलाई सुधार गरेर राम्रो विद्यार्थी बन्न सक्नुहुन्छ। रिभिजन गर्दा तपाईले आफ्नो ज्ञानलाई व्यवस्थित गर्न सक्नुहुन्छ। जस्तै एउटा पुस्तकालयमा किताबहरूलाई व्यवस्थित गरिएको हुन्छ, त्यसैगरी तपाईले पनि आफ्नो ज्ञानलाई व्यवस्थित गर्न रिभिजन गर्न सक्नुहुन्छ। रिभिजन गर्नु भनेको एउटा बोटलाई पानी दिने जस्तै हो, जसले गर्दा त्यो बोट सधैँ हरियो रहन्छ। तरिका 5, प्रश्न सोध्नुहोस्, ज्ञानको खोजीमा निस्कनुहोस्। पढ्दै जाँदा आफैलाई प्रश्न सोध्नु भनेको ज्ञानको खोजीमा निस्कनु जस्तै हो। जस्तै एउटा अन्वेषकले नयाँ कुरा पत्ता लगाउन प्रश्न सोध्छ, त्यसैगरी तपाईले पनि पढेको कुरामा प्रश्न सोधेर नयाँ कुरा सिक्न सक्नुहुन्छ। प्रश्न सोध्दा तपाईको दिमाग सक्रिय हुन्छ र तपाई पढेको कुरामा गहिरोसँग सोच्न बाध्य हुनुहुन्छ। प्रश्न सोध्दा तपाईको जिज्ञासा बढ्छ। जस्तै एउटा बच्चा सबै कुरा जान्न चाहन्छ, त्यसैगरी तपाईले पनि पढेको कुराको बारेमा सबै कुरा जान्न चाहनुहोस्। प्रश्न सोध्दा तपाईले आफ्नो बुझाइलाई स्पष्ट पार्न सक्नुहुन्छ। जस्तै एउटा चित्रकारले आफ्नो चित्रलाई स्पष्ट पार्न ब्रस प्रयोग गर्छ, त्यसैगरी तपाईले पनि आफ्नो बुझाइलाई स्पष्ट पार्न प्रश्न प्रयोग गर्न सक्नुहुन्छ। प्रश्न सोध्नु भनेको एउटा बिउ रोप्नु जस्तै हो, जसबाट ज्ञानको वृक्ष उम्रन्छ। तरिका 6, मनन गर्नुहोस्, ज्ञानको महासागरमा डुब्नुहोस्। पढेको कुराको बारेमा मनन गर्नु भनेको ज्ञानको महासागरमा डुब्नु जस्तै हो। जस्तै एउटा योगी ध्यान गरेर आफ्नो मनलाई शान्त पार्छ, त्यसैगरी तपाईले पनि पढेको कुराको बारेमा मनन गरेर आफ्नो दिमागलाई शान्त पार्न सक्नुहुन्छ। मनन गर्दा तपाईले पढेको कुराको सम्बन्ध आफ्नो जीवनसँग जोड्न सक्नुहुन्छ। मनन गर्दा तपाईले नयाँ विचारहरू उत्पन्न गर्न सक्नुहुन्छ। जस्तै एउटा वैज्ञानिकले प्रयोग गरेर नयाँ सिद्धान्तहरू बनाउँछ, त्यसैगरी तपाईले पनि मनन गरेर नयाँ विचारहरू बनाउन सक्नुहुन्छ। मनन गर्दा तपाईले आफ्नो समस्याको समाधान खोज्न सक्नुहुन्छ। जस्तै एउटा डाक्टरले बिरामीको रोगको कारण पत्ता लगाएर औषधि बनाउँछ, त्यसैगरी तपाईले पनि आफ्नो समस्याको समाधान खोज्न मनन गर्न सक्नुहुन्छ। मनन गर्नु भनेको एउटा रुखको छायामा बसेर आराम गर्नु जस्तै हो, जसले गर्दा तपाईलाई शान्ति मिल्छ। तरिका 7, समूहमा अध्ययन गर्नुहोस्, ज्ञानको बगैँचामा फुल्नुहोस्। सम्भव भए समूहमा अध्ययन गर्नुहोस्। यो ज्ञानको बगैँचामा फुल्नु जस्तै हो। जस्तै एउटा बिरुवाले अर्को बिरुवाबाट पोषण लिन्छ, त्यसैगरी तपाईले पनि समूहमा अध्ययनबाट अरूबाट ज्ञान लिने अवसर पाउनुहुन्छ। अरूसँग कुराकानी गर्दा तपाईले नबुझेका कुराहरू बुझ्न सक्नुहुन्छ, नयाँ दृष्टिकोण पाउन सक्नुहुन्छ र आफ्नो सोचाइलाई विस्तार गर्न सक्नुहुन्छ। समूहमा अध्ययनले तपाईलाई प्रेरित गर्छ। जस्तै एउटा खेलाडीले टिमका साथीहरूबाट प्रेरणा लिएर राम्रो खेल खेल्छ, त्यसैगरी तपाईले पनि समूहमा अध्ययनबाट प्रेरणा लिएर राम्रोसँग पढ्न सक्नुहुन्छ। समूहमा अध्ययनले तपाईको आत्मविश्वास दिन्छ। जस्तै एउटा गायकले दर्शकहरूको अगाडि गीत गाउँदा आत्मविश्वास महसुस गर्छ, त्यसैगरी तपाईले पनि समूहमा अध्ययनमा भाग लिँदा आत्मविश्वास महसुस गर्नुहुन्छ। समूहमा अध्ययनले तपाईलाई सामाजिक बनाउँछ। जस्तै एउटा रुखले अन्य रुखसँग जरा गाडेर बाँच्छ, त्यसैगरी तपाईले पनि अरूसँग मिलेर काम गर्ने बानी बसाल्न सक्नुहुन्छ। तरिका 8, सुत्नु अघि रिभिजन गर्नुहोस्, ज्ञानको बिउ रोप्नुहोस्। सुत्नु अघि पढेको कुराको रिभिजन गर्नु भनेको ज्ञानको बिउ रोप्नु जस्तै हो। जस्तै एउटा किसानले बाली लगाउनको लागि बिउ रोप्छ, त्यसैगरी तपाईले पनि सुत्नु अघि आफ्नो दिमागमा ज्ञानको बिउ रोप्न सक्नुहुन्छ। सुत्दा तपाईको दिमाग आराम गर्छ र नयाँ कुराहरू सिक्नको लागि तयार हुन्छ। जब तपाई सुत्नु अघि पढेको कुराको रिभिजन गर्नुहुन्छ, त्यो जानकारी तपाईको दिमागमा गहिरोसँग बस्छ।
सुत्दा तपाईको दिमागले दिनभरि सिकेका कुराहरूलाई मिलाउँछ। जस्तै एउटा कम्प्युटरले डाटालाई व्यवस्थित गर्छ, त्यसैगरी तपाईको दिमागले पनि दिनभरि सिकेका कुराहरूलाई व्यवस्थित गर्छ। सुत्दा तपाईको दिमाग रचनात्मक हुन्छ। जस्तै एउटा कलाकारले निन्द्रामा नयाँ विचार पाउँछ, त्यसैगरी तपाईले पनि सुत्दा नयाँ विचार पाउन सक्नुहुन्छ। सुत्नु अघि रिभिजन गर्नु भनेको एउटा बोटलाई पानी दिने जस्तै हो, जसले गर्दा त्यो बोट सधैँ हरियो रहन्छ। तरिका 9, स्वस्थ जीवनशैली अपनाउनुहोस्। ज्ञानको बगैँचामा पानी हाल्नुहोस्। स्वस्थ जीवनशैलीले तपाईको सम्झने शक्तिलाई बढाउन मद्दत गर्छ। यो ज्ञानको बगैँचामा पानी हाल्नु जस्तै हो। जस्तै एउटा बिरुवालाई पानी नदिएमा सुक्छ, त्यसैगरी तपाईको दिमागलाई पनि स्वस्थ राख्नको लागि स्वस्थ जीवनशैली अपनाउन जरुरी छ। नियमित व्यायाम गर्नुहोस्, सन्तुलित आहार खानुहोस् र पर्याप्त निन्द्रा लिनुहोस्। यी सबैले तपाईको दिमागलाई स्वस्थ राख्न र तपाईको सम्झना शक्तिलाई बढाउन मद्दत गर्छ। नियमित व्यायाम गर्दा तपाईको दिमागमा नयाँ कोषहरू बन्छन्। जस्तै एउटा घरमा नयाँ कोठा बनाइन्छ, त्यसैगरी तपाईको दिमागमा पनि नयाँ कोठा बनाइन्छ। सन्तुलित आहारले तपाईको दिमागलाई आवश्यक पोषक तत्त्वहरू दिन्छ। जस्तै एउटा गाडीलाई पेट्रोल चाहिन्छ, त्यसैगरी तपाईको दिमागलाई पनि पोषक तत्त्वहरू चाहिन्छ। पर्याप्त निन्द्राले तपाईको दिमागलाई आराम गर्न दिन्छ। जस्तै एउटा मजदुरले दिनभरि काम गरेपछि आराम गर्छ, त्यसैगरी तपाईको दिमागले पनि दिनभरि काम गरेपछि आराम गर्नुपर्छ। स्वस्थ जीवनशैलीले तपाईलाई तनावमुक्त राख्छ। जस्तै एउटा चरा आकाशमा उडेर तनावमुक्त हुन्छ, त्यसैगरी तपाईले पनि स्वस्थ जीवनशैली अपनाएर तनावमुक्त हुन सक्नुहुन्छ। तरिका 10, आत्मविश्वास राख्नुहोस्, सफलताको चाबी बनाउनुहोस्। आफूमाथि विश्वास राख्नुहोस्, यो सफलताको चाबी हो। जस्तै एउटा पर्वतारोहीले शिखरमा पुग्न सक्छु भन्ने विश्वास गरेर हिँड्छ, त्यसैगरी तपाईले पनि आफ्नो लक्ष्यमा पुग्न सक्छु भन्ने विश्वास गर्नुपर्छ। आत्मविश्वासले तपाईलाई कठिन परिस्थितिमा पनि अघि बढ्न प्रेरित गर्छ। आत्मविश्वासले तपाईलाई डरलाई परास्त गर्न मद्दत गर्छ। जस्तै एउटा सिंहले शिकार गर्न जाँदा डराउँदैन, त्यसैगरी तपाईले पनि आफ्नो लक्ष्य प्राप्त गर्न जाँदा डराउनु हुँदैन। आत्मविश्वासले तपाईलाई नयाँ कुरा सिक्न प्रोत्साहित गर्छ। जस्तै एउटा बच्चा नयाँ शब्द सिक्न चाहन्छ, त्यसैगरी तपाईले पनि नयाँ कुरा सिक्न चाहनुहोस्। आत्मविश्वासले तपाईलाई आफ्नो क्षमतामा विश्वास दिलाउँछ। जस्तै एउटा गायकले आफ्नो स्वरमा विश्वास गरेर गीत गाउँछ, त्यसैगरी तपाईले पनि आफ्नो क्षमतामा विश्वास गरेर काम गर्नुपर्छ। आत्मविश्वासले तपाईलाई सफलताको नजिक पुर्याउँछ। सारांश: सफलताको यात्रामा ज्ञान हाम्रो सबैभन्दा ठूलो सम्पत्ति हो। यसलाई प्रभावकारी रूपमा ग्रहण गर्नु र लामो समयसम्म राख्नका लागि हामीले विभिन्न तरिकाहरू अपनाउन सक्छौँ। ध्यान केन्द्रित गर्ने, बुझेर पढ्ने, नोट बनाउने र नियमित पुनरावलोकन गर्ने बानी बसाल्नु जरुरी छ। समूह अध्ययन, मनन र प्रश्न सोध्ने प्रक्रियाले हाम्रो बुझाइलाई गहिरो बनाउँछ। स्वस्थ शरीरमा स्वस्थ मन भने झैँ शारीरिक तथा मानसिक स्वास्थ्यले पनि सम्झना शक्तिलाई प्रभावित गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा आफूमाथि विश्वास गर्नु हो। याद गर्नुहोस्, सफलता तपाईँको हातमा छ। आजैबाट थालनी गर्नुहोस् र तपाईँले आफैमा परिवर्तन देख्नुहुनेछ। सफलताको शिखर चुम्नको लागि ज्ञानको यात्रामा निरन्तर लागिरहनुहोस्। हामीलाई कमेन्ट गरेर बताउनुहोस् कि तपाईँ कुन तरिका प्रयोग गर्नुहुन्छ। हामी तपाईँको सुझावको प्रतीक्षा गर्दैछौँ। यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।